कुनै बेला ठुला दल भनेर चिनिने काङ्ग्रेस एमाले अहिले साना दलमा दर्ज भएका छन्। 2082 साललाई फर्किएर हेर्दा यही साल यी दुई ठुला दलले सत्ता भोग गरेकै थिए। जनताको पीर मर्का भन्दा पनि बिचौलियाको जगजगीले सिंहदरबारको पर्खाल अग्लो बनाइदिएको थियो। संसदमा ठुला दल शक्ति मिलेर पनि नागरिकको मन बुझाउन सकेनन्, उल्टै आक्रोश पोखिने गरेको थियो। भदौ 23 र 24 को विद्रोहले यी दुई दललाई 38 र 25 सिटमा सीमित गरिदियो। 4 पटक प्रधानमन्त्री बनेका केपी ओली खोरमा पुग्नु पर्यो। शक्तिशाली आसनमा बसेका कङ्ग्रेसको त्यो बेलाका सभापति शेरबहादुर देउवालाई आक्रमण मात्र भएन, उनी त पार्टीको सत्ताबाट पनि च्युत बने। यी दुई दलका शक्तिशाली नेतालाई कसरी शनिको महादशा लाग्यो हेर्नुहोस् त।
फर्केर हेर्दा 2082 काङ्ग्रेस एमालेको साढे साती लागेको वर्ष। विक्रम सम्वत 2082लाई फर्केर हेर्दा यस्तो लाग्छ, यो वर्ष राजनीति होइन कुनै ज्योतिषीय पात्रो पल्टिएको थियो, जहाँ ग्रहहरू सिधै काङ्ग्रेस र एमालेको राशिमाथि ठोकिएका थिए। वर्षको सुरुवातमा सबै ठिकठाक देखिन्थ्यो, सत्ता थियो, संरचना थियो, आत्मविश्वास पनि थियो। तर भदौ लागेपछि मानौ शनि सिधै टाउकोमा बस्यो। साढे साती सुरु भयो र त्यसपछि जे भयो त्यो राजनीतिक भन्दा बढी ग्रह दशा बिग्रिएको कथा जस्तो देखियो। केपी शर्मा ओली नेतृत्वको एमालेका लागि त यो वर्ष साँच्चै नै शनि दशा नै बन्यो। भदौ 21को हरिसिद्धि घटना एउटा सङ्केत थियो, ग्रहले चेतावनी दिएको जस्तो। तर राजनीति यस्तै हुन्छ, सङ्केतलाई व्यवस्था गरिन्छ। बालिकालाई ठक्कर दिने कोशी प्रदेशका मन्त्रीको गाडी, त्यसपछि भाग्ने दृश्य अनि त्यसलाई सामान्य बनाउने नेतृत्वको शैली, त्यहीँबाट दशा बिग्रिन थालेको थियो। गाडीले ठक्कर दिँदा ओलीले त्यसलाई सामान्यकरण गर्न खोजे। जेनजी आक्रोशित थिए। आन्दोलनको माहौलमा त्यसले घिउ थप्ने काम गरिदियो। त्यसको 2 दिनपछि जेनजी आन्दोलन आगो बनेर फैलियो। सामाजिक सञ्जाल बन्द गरेर ग्रह रोक्न खोजियो, तर शनि कहाँ रोकिँदो रहेछ र। 23 गते बालबालिका ढले, 24 गते देश नै आगो बल्यो। अनि प्रधानमन्त्री बालुवाटारबाट हेलिकप्टर चढेर निस्किनु पर्यो। सत्ता जोगाउन आकाश रोज्नुपर्ने अवस्था आउँदा जमिन त पहिले नै खस्किसकेको हुन्छ। एमालेको सबैभन्दा ठुलो समस्या के देखियो भने दशा बिग्रदा पनि त्यसलाई दशा मान्न तयार भएन। आन्दोलनलाई आयातित भन्ने, युवालाई षड्यन्त्रकारी देख्ने, आफ्नै असफलतालाई अरूमाथि थोपर्ने, यी सबै शनि दशाका क्लासिक लक्षण हुन्। परिणाम के भयो? फागुन 21को चुनावमा नराम्ररी पराजय भयो। अनि चैत 13मा बालेन नेतृत्वमा नयाँ सरकार बन्यो। त्यसको भोलिपल्टै ओली पक्राउ परे। दशा कति लागेको रहेछ भने नि आफ्नै अध्यक्ष पक्राउ हुँदा सडकमा निस्कने नेता र कार्यकर्ता पनि भेटिएनन्। साढे सातीको सबैभन्दा गहिरो चरण यही हो, जब आफ्नो छाया पनि साथ छोड्छ। यता कङ्ग्रेसको हालत पनि कम थिएन। शेरबहादुर देउवाका लागि पनि 82 कुनै सहज वर्ष रहेन। भदौको आँधीले उनलाई पनि छोडेन। निवासमै आक्रमण भयो। जेनजीले देउवा दम्पतिलाई कुट्नुसम्म कुटे अनि पार्टीभित्रैबाट सुरु भयो नेतृत्व फेर्ने बहस। यो केवल बाह्य आक्रमण थिएन, यसले पार्टीको भित्री मनोबल नै हल्लायो। त्यसपछि सुरु भयो विशेष महाधिवेशनको चर्चा, नेतृत्व परिवर्तनको बहस, गुटबन्दीको तानातान। काङ्ग्रेस सधैँ जोगिएको जस्तो देखिने पार्टी हो, तर यो वर्ष उसले पनि महसुस गर्यो ग्रहले कसैलाई छोड दिँदैन। ग्रह गोचरले कङ्ग्रेसलाई पनि नराम्ररी थिच्यो। यतिसम्म कि विशेष महाधिवेशनबाट बनेको नयाँ नेतृत्वले चुनावमा हार बेहोर्यो। यस्तो हार कि न गगनले पानी भन्न पाए न पदाधिकारीले नै। खासमा काङ्ग्रेस र एमाले दुवैमा एउटा समस्या देखियो, सत्ता मोह। साढे सातीको बेला मानिसले सबैभन्दा बढी गल्ती के गर्छ भने उसले वास्तविकता स्वीकार्न मान्दैन अरे। यहाँ पनि त्यही भयो। जनताले सङ्केत दिइरहेका थिए, असन्तोष बढिरहेको थियो, तर नेतृत्व आफ्नै घेराभित्र रमाइरहेको थियो। परिणाम जनविश्वासमा गिरावट आयो। चुनावी परिणाम मात्र होइन, समग्र धारणा नै फेरियो। हुन त काङ्ग्रेस एमाले मात्र नभई माओवादीको पनि अवस्था उही हो। एक समय 52 साल फागुन 1 गते जनयुद्धको अग्नि लिएर निस्किएको पार्टी, जसले दशकभर देशको राजनीतिक दिशा नै मोडिदिएको थियो, त्यही पार्टी 30 वर्ष नपुग्दै आफ्नो मूल पहिचान हराएर अर्को नामको सहारामा बाँच्न बाध्य भयो। ग्रहदशा बिग्रियो भने मान्छे मात्र होइन, विचारधारा पनि कमजोर हुँदो रहेछ भन्ने यसको ज्वलन्त उदाहरण बन्यो 2082 साल। नेतृत्वले भने अझै पनि सबै ठिक छ भन्ने ग्रह शान्ति मन्त्र जपिरहे। नाम फेर्दैमा विचारधारा फेर्दैन भन्ने तर्क सुनिन्छ, तर जनताको नजरमा भने यो रूपान्तरण भन्दा बढी विचारको ग्रहण जस्तो देखियो। जब पार्टीको नाम नै माओवादीबाट हटेर केवल मार्क्सवाद लेनिनवादमा सीमित गरिन्छ, त्यति बेला प्रश्न उठ्छ, यो रूपान्तरण हो कि आत्मसमर्पण? कार्तिक 19मा विभिन्न वाम घटकसँग एकता गरेर नयाँ पार्टी घोषणा गरियो।
सुनिँदा ठूलो ग्रह मिलन जस्तो लाग्यो, तर भित्र हेर्दा त्यो मिलनभन्दा बढी ग्रह जुदाई थियो। तर चुनावी नतिजाले त झन् यो दशालाई पुष्टि गरिदियो। एक समय 64मा 220 सिट जित्ने पार्टी 82मा आइपुग्दा 17 सिटमा खुम्चिनु सामान्य उतार चढाव होइन, यो त सिधा राजनीतिक अस्तित्वको ग्रहण हो। उता नयाँ शक्तिका रूपमा उदाएको रासोपाले 2/3 नजिक सिट जित्दा पुराना वामपन्थी शक्तिहरू हेरेर बस्ने अवस्थामा पुगे। प्रचण्ड स्वयं भने अझै क्रमभङ्गको निरन्तरता भन्दै आफ्ना निर्णयलाई दार्शनिक आवरण दिन खोजिरहेका छन्। तर यथार्थ के हो भने नि, बारम्बार पार्टी बनाउने र भत्काउने अभ्यासले अन्ततः सङ्गठनलाई स्थायित्व दिन सकेन। परिणामतः कार्यकर्ता निराश भए, विचार कमजोर भयो र जनविश्वास टुट्दै गयो। त्यसैले 82 साल माओवादी केन्द्रका लागि पनि केवल कमजोर वर्ष होइन, यो ग्रह दशाले घुँडा टेकाएको वर्ष बन्यो। 82ले देखाएको अर्को ठुलो कुरा के हो भने अब केवल इतिहासले राजनीति चल्दैन। दशकौँदेखि सत्तामा रहेका दलहरूलाई लाग्थ्यो उनीहरू स्थायी हुन्, तर जेनजी आन्दोलनले देखाइदियो स्थायित्व पनि एक भ्रम हो। जनता रिसाउँदा कुनै पनि संरचना स्थिर रहँदैन। अझ रोचक कुरा के छ भने दुवै दलले आफ्नो कमजोरी आंशिक रूपमा स्वीकार्न थालेका छन्। एमाले भित्र पनि कङ्ग्रेसभित्र पनि सत्तामोह, अवसरवाद, अनुशासनको अभाव, यी शब्दहरू अब भित्रैबाट निस्किन थालेका छन्। यो राम्रो सङ्केत हुन सक्छ यदि यो केवल औपचारिक आत्मस्वीकृति नभएर वास्तविक सुधारको सुरुवात हो भने। तर प्रश्न अझ त्यही छ, यो साढे साती सकिएपछि के हुन्छ? ज्योतिषले भन्छ साढे सातीले मानिसलाई तोड्छ पनि बनाउँछ पनि। यदि उसले सिक्यो भने ऊ अझ बलियो बन्छ अरे, तर यदि उसले दोष ग्रहलाई मात्र दियो भने ऊ फेरि त्यही गल्ती दोहोऱ्याउँछ। काङ्ग्रेस र एमाले अहिले यही मोडमा छन्। 82 उनीहरूको लागि केवल खराब वर्ष होइन, एउटा परीक्षा हो। अब हेर्न बाँकी छ उनीहरूले यसलाई दुर्भाग्य ठान्छन् कि अवसर।